ल भोलि पर्सि म मम्मी लिएर आउँछु। हरियाली छ हौ यस्तो पनि। आमाले भन्नुभएको मोबाइलमा चाहिँ, टिभीमा चाहिँ नहाल्नु अरे, होइन?
टिभीमा नहाल्नु है।
टिभीमा नहाल्ने साथीहरू, मोबाइलमा चाहिँ म हाल्छु। ल हेर्नु साथीहरू, माइत आएको, कोसेली बोक्ने झोला नभइकन गएको। सबै कोसेली चाहिँ धेरै।
धेरै भयो झोला।
वाउ, हेलो साथीहरू, नमस्ते, welcome, welcome back to my YouTube channel Saru Nepali आँखामा हजुरहरूलाई स्वागत छ। सो सधैँ चाहिँ आज पनि हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर म उपस्थिति भइसकेको छु। ओ, आजको मौसम हेर्नु होला है साथीहरू, यस्तो दामी छ नि मौसम। मौसम हे, मौसमको कुरै नगर्नु। वाउ, पानी पर्न आँटेको छ, बिहान भएर पनि रात पर्नु लागेको छ साथीहरू। अनि म चाहिँ झिलिक्क परेर म चाहिँ आज फेरि म कहाँ जानु लागेको छु भने हजुरहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ, अन्तिमसम्म भिडियो हेर्नु भने थाहा पाउनुहुनेछ साथीहरू। अनि म चाहिँ यस्तो चिसो चिसो मौसममा म चाहिँ आज डुल्नु हिँडिरहेको छु। अनि म चाहिँ अब लागेको साथीहरू, अहिलेलाई बाई। ल हेर्नुहोस् साथीहरू, मौसम आजको एकदम राम्रो छ। अनि हाम्रो गाउँको मकैहरू पनि यत्रो यत्रो भइसक्यो होइन। अनि म चाहिँ अब जाँदैछु, को को जानेछौँ त अहिले हजुरहरूलाई म देखाउनेछु। ल है साथीहरू, म हिँडेको यी पानी यत्रो पर्यो। आमामामामा, पानी त कति धेरै ठुलो पर्यो पर्यो बा। अनि म चाहिँ यहाँ बहिनीको दोकानमा बसिरहेको छु। अब यहाँ एकछिन बस्छु, पानी रोक्छ अनि अटो आउँछ अनि जान्छु। पानी पनि रोकियो, बोल्दा बोल्दै पानी पनि रोक्यो, हेर्नु त। गाइज, आजको यो धरान बुद्ध चोकको मौसम अँध्यारो छ।
आज पनि हामी गइरहेको जस्तो छ कि छैन?
कस्तो दामी मौसम छ, यस्तो मौसममा हिँड्नु पर्यो भनेको, तर के गर्नु र है?
के हो, के हो?
के हो?
के मिलिरहेको छैन?
के मिलिरहेको छैन? पानी परेर लुगाहरू, यो चप्पल जुत्ता सब भिजेर।
भगवान्ले मलाई हराएको नजा नजा भने जस्तो लाग्दैछ।
भगवान्ले उसलाई
नजाऊ नजाऊ नानी तिमी भने जस्तो लाग्दैछ।
अनि अब हामी चाहिँ जान्छौँ।
फेरि काट्छ, फेरि पानी।
फेरि पानी पर्यो ला, पानी पर्यो नि साथीहरू, आज म जाँदिनँ होला, म आज धरानकै बसाइ हुन्छ जस्तो छ। साथीहरू, हामी चाहिँ अब गाडी चढ्यौँ टक्कसँगले। यस्तो भान्सामा यस्तो पानी परेको छ।
म भिजिसकेँ, लगाम झ्याल अब सक्यो।
भिजिसक्यो, तर गाडीमा कोही मान्छे नै हुनुहुन्न, हामीले रिजर्भ गरेको। अनि मैले चाहिँ यो आँप पनि बोकेर आएको छु, किनभने गाडीमा मलाई एकदम गाह्रो हुन्छ। अनि म आँप खान्छु अब।
मैले चाहिँ ह्याप्पीडेन्ट खाँदैछु।
उसले चाहिँ ह्याप्पीडेन्ट खायो, म चाहिँ आँप खान्छु।
Can somebody bring me back to life? There's someone in the mirror, someone I don't know, and I'm starting to freak out. Oh, where should I go? The bluest eyes, but they look darker than her soul. When did I become a lonely ghost?
ए, हामी त काने पोखरीको बजार आइसक्यौँ।
धरानमा छ दर्के पानी, यहाँ चाहिँ के हो?
यहाँ चाहिँ सुक्खा न सुक्खा छ फेरि हो।
यस्तो टिपिक्क तल्केको त आएर राम्रै गरेछौँ है।
है, यहाँ चाहिँ घाम लागेर।
धरानको मौसम हेरेर झन् हामीले क्यान्सल गरिदिएको।
झन्डै।
करेन्ट पनि ल्याइसकेको थियौँ हामीले, पकाउन मात्रै बाँकी थियो।
बाँकी थियो।
यता छौँ न।
ल छोरी चाहिँ खोइ चस्मा लगाएको?
ए, एकछिन है।
सुन न न न न न।
आयो, चुडेल जस्तो।
छैन, हामी फेरि चटपटे खान आयौँ ठेलामा।
फेरि हामी तर मैले चाहिँ खानु हुँदैन गाइस, म खाँदिनँ।
म चाहिँ खान्छु।
म चाहिँ खाँदिनँ।
आज अङ्कल हुनुहुन्न।
क्यामेरा मारिहाल्नुहुन्छ अरे क्या।
अङ्कल हुन्न।
म चाहिँ खाँदिनँ, क्यामेरा मारिहाल्नु।
चटपटे खाँदिनन् उनीले।
खाँदिनँ है।
तर पनि यहाँ अर्डर चाहिँ गर्दै हुनुहुन्छ। ओ my God. अनि म पनि यहाँ चटपटे, अब यहाँको चटपटे, कालीपोखरी आएपछि यहाँको चटपटे नखाइ चाहिँ चित्तै बुझ्दैन साथीहरू। मिठो ट्वाक्क परेको चटपटे हुन्छ।
पानी मिसाउनु हुँदैन गिलोमा तपाईँहरू?
वाउ, चटपटे, यस्तो चटपटे खान हामी उहाँदेखि उहाँ आइपुग्छौँ। उसले चाहिँ दबाई खान्छ। यो मेरो भागको चटपटे। साथीहरू, खाजा चटपटे खाएर हामी चाहिँ लाग्यो। चस्मा हेर्नु न हौ साथीहरू, चस्मा के हो यो? चस्मा चाहिँ यो चाहिँ सुनिता राई सिस्टरको चस्मा हो, मैले चोरेर लिएको राति। चोरेर लिएको है साथीहरू। अनि अब हामी चाहिँ जाँदैछौँ। वाउ, यो चस्माले त कस्तो उयो देख्दो रहेछ क्या, पानी परेर लागेको जस्तो है।
उहाँले चाहिँ सुनिता दिदीको चोरेर ल्याउनु भएको, मैले चाहिँ भेनाको है। सुजन भेनाको।
सुनिता सिस्टरको मैले चाहिँ चोरेको, उसले चाहिँ सुजन ब्रदरको चोर्नु भएको हो होइन। अनि अब हामी चाहिँ जाँदैछौँ हाम्रो गाउँ। भनेको छुइनँ तपाईँहरूलाई, अब मैले भन्दैछु, म मेरो माइती गाउँ जाँदैछु साथीहरू, जन्मथलो, मेरो जन्मथलो जाँदैछु। धन्न धरानमा जतिको पानी चाहिँ परेको रहेन रहेछ हौ यतातिर। धरानमा पानी परेर लुगा भिजेर बिजोग भएर आएको, नआउला नआउला जस्तो हुँदै थियो। फेरि अनि उता पानी परेको छैन होला, रोकिन्छ होला भनेर हिँडेको। धन्न पानी चाहिँ रोकिसकेको रहेछ साथीहरू। ल हेर्नु होला यहाँ मेरो माइती गाउँको भ्यू। ल साथीहरू, यो मेरो घर हो। अनि उहाँ हाम्रो आमा। यो फुलको बिरुवा लानु पर्यो म त। त्यहाँ हो हाम्रो आमा। खोइ आमा?
नमस्ते।
आमा नमस्ते।
नमस्ते, मोबाइल देखाएर।
अनि म चाहिँ मेरो माइती घर आइसकेँ। अनि अब एकछिन मात्र आएको, म यो फुलको बिरुवा लान्छु।
यो त अझै छ काकी।
कुन फुल?
यो फुलको।
यो त अनि अझै रहेछ त अनि। यसमा
ल, आमा खोइ आमा?
आमा मासतिर गएछ। आमा।
म उयो लिन आएको क्या, आमाले अस्ति यो गरिदिनु भएको। यहाँ हेर्नु कस्तो राम्रो राम्रो फुल। हजुर।
त्यो खाट भिजेर मैले हिजो मान्छे लाएर यहाँ ल्याएर।
ल, म उयो लिन आएको के, धान हेर्नु धान। आमा कता जानुभयो? धान हेर्नु होला। अनि यो चाहिँ हाम्रो शशि नेपालको घर हो। ओइ शशि नेपालको घरमा मलाई फोटो खिचिदेऊ। शशि नेपालको घर। शशि नेपालको घर हो यो। वाउ, शशि नेपाल। शशि नेपालको घरमा यहाँ।
मामा लागेको, मामा त ध्वस्तै भइसकेछ।
यो चाहिँ हाम्रो गाउँ हो, यो मेरो गाउँ, मेरो माइती गाउँ। वाउ, माइती गाउँ, माइती गाउँको त पातै मिठो हुन्छ अरे है साथीहरू।
मामालाई आएर पहिले जस्तो खुसी रहेन गाइज।
पहिला जस्तो खुसी रहेन। माइती गाउँको त साथीहरू गुको गन्ध पात सबै मिठो हुन्छ अरे है। अनि लिची त झनै मिठो हुन्छ, तर काँचो रहेछ क्या हाम्रो आन्टीको लिची। यहाँ हेर्नु है लिची, यस्तो लिची देख्नु भएको छ, राईको देउता लाग्छ होला। अनि हामी चाहिँ यहाँ अब माइती गाउँमा टोइलेटमा आएको, देखाएको छैन। भागेर आन्टी। माइती गाउँमा आएको, टोइलेट आएको। माइती गाउँको त पात पनि मिठो, भात पनि मिठो। आम्मो, माइती गाउँमा हेर्नु त साथीहरू, हाम्रोतिर त यस्तो धान पो हुन्छ त अहिले त। लु हेर्नु, यी धान देख्नु भएको छैन होला कतिजना बजारमा बस्नुहुने साथीहरूले। धान त त्यस्तो पो हुन्छ त।
यस्तो छाना देख्नु भएको छैन होला साथीहरू, छाना है यो चाहिँ, चिन्नु भएन होला।
हामी चाहिँ खरको छाना हुन्छ हाम्रो माइतीतिर चाहिँ। मेरो माइती चाहिँ तल मधेस पर्छ र मोरङ। आमै कता जानुभयो हाम्रो आन्टी।
लिची चोरेको है, हातले चाहिँ चोर्नु हुँदैन अरे, हातले चाहिँ चोर्नु हुँदैन अरे, मुखले चाहिँ चोर्नु हुन्छ अरे।
लिची चाहिँ के भन्छ, पाकेको चोरेको छ कि, त्यही भएर सुकेको चोरेको है गाइस। मैले चाहिँ पाकेको चाहिँ छैन, त्यही भएर सुकेको।
सुकेको चोरे। हाम्रो जेठी दिदी ऊ टोइलेट गएर निस्किनु भयो। यहाँ हेर्नु त हाम्रोतिर मकै यस्तो राम्रो ठाउँ छ। ऊ बाजेको लिची चाहिँ पाकेछ। हाम्रो आमा आउँदैछ। ल अब के गर्नु, यो लिची त भेटिँदैन।
ऊ आमा आउँदै हुन्छ।
अब ऊ माथि छ।
Bye bye.
ल ल भोलि पर्सि म मम्मी लिएर आउँछु। अँ हरियाली छ हौ, यस्तो पनि पाइयो है साथीहरू हामीले त।
हरियाली।
ल ल आन्टी, कागती हेर्नु, कागती हेर्नु, ओरिजिनल कागती।
कागती हेर्नु मम्मी, कति धेरै।
हाम्रोमा त सब अर्ग्यानिक मात्रै पाउँछ होला।
बस्नु पर्ने चाहिँ गाउँघर।
अब अङ्कलले मार्नु भयो हामीलाई चाहिँ। अब हामी चाहिँ जान्छौँ, कोसेली खाली हात आइन्छ, तर हामी चाहिँ कोसेली लगिन्छ हाम्रो माइतबाट।
पुरै यहाँ टिङलिङ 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 क्रस गरिसक्नु भएछ त।
के गर्नु, गाह्रो छ हौ जिन्दगीमा।
ऊ त्यो बज्यूले सरू भन्नु, सरू होइन भन्छ, सरू होइन।
खै
ऊ पर बोजूले।
मुटुमा उहाँ हुनुहुन्छ हाम्रो हजुरआमा। नमस्ते गर्नु आमा।
नमस्ते।
आमा हुनुहुन्छ। अनि यहाँ हेर्नु हाम्रो आमाले यस्तो दामी फुलबारीहरू बनाउनु भएको छ।
अङ्कल टेम्पोको ढोका लाउनु न अहिले छिरो भने भित्र।
हेर्नुहोस् त साथीहरू, मैले यो फुल लगेको छु। अब भोलि पर्सि म यो फुल ठुलो बनाउँछु, तपाईँहरूलाई देखाउँछु।
यो त जतिका भए पनि
ऊ फेरि ऊ तिनीहरू छ, ऊ त्यो फुलमा छिरो।
खोइ आज हामी आज माइत आएको साथीहरू, हरहरे सर्पले त हामीलाई त कति धेरै माया गरेको भन्नु हौ, छ्या म त। अनि साथीहरू यहाँ हेर्नु, यहाँ हाम्रो पुरानो यादहरू छ। यो ऐना भनेको चाहिँ मैले र मेरो दादाले रेस्लिङ खेलेर यो ऐना हामीले फुटाएको। अनि हाम्रो आमै चाहिँ यहाँ चिया नखाई नजाऊ छोरी भनेर आमैजीले त यहाँ चिया पकाइसक्नुभयो आमाले। अनि यो लु बसेर खाऊँ न, चिया खाऊँ। अनि यो चाहिँ हामीले बचपनको यो हाम्रो चाहिँ के भन्छ चिनो है साथीहरू, लु बस न। अनि यो हाम्रो घर हो, यहाँ हाम्रो चाहिँ मूल घर हो।
त्यो उभिएर खान्छु।
यो घर भाँसिसक्यो, यो घर पनि बुढो भयो, म पनि बुढो भएँ। अनि यहाँ चाहिँ हाम्रो रुम थियो। अनि यो चाहिँ, अनि यतापट्टि पनि हाम्रो रुम थियो साथीहरू, यस्तो छ। अनि यहाँ परेवाको खोर छ, नखोल्नु।
खोलिदिउँ।
यो परेवाको खोर चाहिँ हाम्रो बुवा हुँदादेखिको हो साथीहरू। घर पनि यस्तो भइसक्यो, बुढो घर भइसक्यो, यस्तो छ है हाम्रो माइती गाउँ। चिया नराख्दै राख्दिनँ आमा, हाम्रो आमा हो मेरी हजुरआमा हुनुहुन्छ। नमस्ते गर्नु आमा।
ल नमस्ते।
आमाहरूलाई मैले दुवै आमाहरूलाई नमस्ते गर्नु लागिरहेको छु। अनि मलाई चाहिँ आमाले मिठो चिया बनाएर राखिदिनु भयो।
तेरो ढुटुको पैसा लाने
कति परेछ हौ?
300 रुपियाँ।
ल है साथीहरू, बहिनीको साइकल राखेको रहेछ। अनि म चाहिँ अब चिया खाएर जाने, रात परिसक्यो आज त। कति बेला पुग्नु हामी है? सर्पले खेला आमालाई सरप्राइज दिएको, लास्टमा आफै सरप्राइज भएको क्या।
म त हेरेको
आमै घरमा नदिनु सब, आमै घरमा नआउनु भएको क्या।
सरप्राइज होइन, सर्पै सर्प चाहिँ बोलाएको छ। अरू बेला पनि निक्लिन्थ्यो यहाँ सर्प आमा।
खोइ अँ,
मिठो चिया बनाउनु हुन्छ क्या आमाले। आमाले बनाएको त्यो रायो साग चाहिँ साह्रै मिठो लाग्थ्यो क्या मलाई। हाम्रो आमाहरूले एकदम स्पेसल खाना।
मम्मीलाई कस्तो छ?
साथीहरू उहाँ हुनुहुन्छ हाम्रो सुकबारे काका। जमानामा उहाँले हामीलाई धेरै लुगाहरू सिलाएर दिनुहुन्थ्यो होइन काका? ल नमस्ते गर्नु काका एकचोटि। नमस्ते, मेरो भ्लगमा हजुरलाई स्वागत छ हाम्रो काकालाई, होइन काका?
अनि कहिले कहिले यसो।
ए हाम्रो काकाले एकदम जमानामा हामीलाई धेरै जिस्काउनुहुन्थ्यो क्या, माया पनि गर्नुहुन्थ्यो, कराउनु पनि हुन्थ्यो होइन काका?
यसमा सेलाइदिउँ तिम्रो चिया?
के गर्नु, अहिले त अब बुढेसकाल पनि भयो, अब के गर्नु, तपाईँहरू कहाँ म कहाँ, अनि के गर्नु, भेट पनि कहिले हुँदैन।
तिमी कहाँ म कहाँ, तिमी आउने
कहाँ रहेछ हौ?
भन्दै होइन कालो है।
ऊ काकी हेर्नु त, ऊ ऊ ऊ त्यहाँ हेर्नु न ऊ।
मै साथीहरू सर्प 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 हेर्नु त, ल ल ल ल ल कहाँ गयो? छिटो छिटो, सर्प त देख्दै देखिँदैन रहेछ हौ क्यामेरामा त। आज त सर्पले त हामीलाई त खेद्दो गर त हौ काका।
लु जाउँ हामी छिटो छिटो गरेर।
अब हामी त जान्छौँ, पानी आउँछ होला आज।
पानी आउँछ, पानी आउँछ, आज पानी आउँछ पराको तातो छ।
चिया खाऊँ न, चिया। कान्छीको
ल साथीहरू, हाम्रो आमाले भन्नुभएको, यहाँ आउनु त आमा। हाम्रो आमाले भन्नुभएको मोबाइलमा चाहिँ टिभीमा चाहिँ नहाल्नु अरे, होइन?
टिभीमा नहाल्नु है।
टिभीमा नहाल्ने साथीहरू, मोबाइलमा चाहिँ म हाल्छु।
मोबाइलमा हाले पनि टिभीमा समाचारमा देखाइहाल्छ।
समाचारमा देखाइहाल्यो अरे आमाले।
अस्ति ए सरू दिदी यहाँ हेर्नु त आमा भन्यो सानो भाइले माथि कल्पना दिदीको।
अनि सानो भाइले टिभीमा देखाइदियो अरे। अब चाहिँ मोबाइलमा त देखिन्छ है साथीहरू, टिभीमा चाहिँ देखिँदैन।
उहाँ सबै टिभी सबैकोमा टिभीमा समाचारमा।
Alone in my room, but no one to kiss. Sleep in a queen size
समाचारमा चाहिँ आउँदैन, मोबाइल मात्र आउँछ, होइन आमा?
Mobile.
Can somebody bring me back to life? There's someone in the mirror, someone I don't know, and I'm starting to freak out. Oh, where should I go? The bluest eyes, but they look darker than her soul. When did I become a lonely ghost?
यहाँ काने पोखरीमा चाहिँ मेला लागिरहेको छ। यो ढङढङ के अरे, ढङढङ्गे?
काने पोखरी।
ढङढङ्गे मेला।
धिमाल मेला भयो।
ए, धिमाल मेला। धिमालहरूको आज यो पूजा गर्ने रहेछ। अनि त्यही भएर यहाँ मेला लागेको छ। अनि हामी चाहिँ जेरी खान मन लाग्यो, अनि जेरी लिन गइरहेछ हाम्रो छोरी। काने पोखरी हो यो चाहिँ, काने पोखरी। त्यो लिएर आई जेरी आउँदैछ। विशेष
दुईजना बसिहाल अर्जुन, दुईजना बसिहाल।
मधेसतिर मेला लाग्दाखेरि चाहिँ धेरै जेरीहरू बिक्री हुन्छ क्या। जेरी मात्र ल्यायो होला है, अर्को खालको मिठाई लिएन होला नि। ल हेर्नु साथीहरू, माइत आएको, कोसेली बोक्ने झोला नभइकन गएको। सबै कोसेली चाहिँ धेरै भयो, झोला नभई गएको।
धेरै भयो, झोला।
कोसेली लगाइदिएर आमाहरूले फुलदेखि लिएर सबै तल भुइँ गाडीभरि छ हाम्रो कोसेली, खुट्टातिर सबैतिर कोसेली, कोसेली बोक्ने मान्छे बेहोस भइसक्यो।
मान्छेको बिजोग। भरियाको बिजोग।
साथीहरू, अब हामी चाहिँ जेरी खाँदैछौँ। कस्तो मिठो हुन्छ क्या है मधेसको जेरी त। मेलाको जेरी भनेको जेरी नै हुन्छ यहाँ, स्वादै बेग्लै हुन्छ क्या। त्यहाँ माथि माइत गाउँको। वाउ। उसको चाहिँ मामाला गाउँ हो, मेरो चाहिँ माइत गाउँ हो। तर यतातिर बनाएको जेरी मिठो हुन्छ नि। हजुरहरूलाई कति मनपर्छ, मलाई चाहिँ एकदम मनपर्छ मेलाको चाहिँ।
के हालेर बनाउँछ भने?
यति बिजोग भएको साथीहरू, सामान हेर्नु त। लिची किनेको काने पोखरीमा।
किनेको भनेको?
किनेको अनि आधी घरबाट ल्याएको, आधी किनेको। किनेको अनि घरबाट ल्याएको। अनि झोला नदिएर क्या, कस्तो नलिएर बिजोग भयो क्या। अनि यहाँ हेर्नु न, यहाँ बिजोग। होइन? ल, फाइनली साथीहरू, म चाहिँ घर आइपुगेँ। बाटोमा बिचबिचमा मैले भिडियो लिइनँ। अन्त त्यही हो, अनि माइत गएँ टक्क, अनि एकछिन यसो घुमेँ, माइती गाउँ घुमेँ, ओरेँ, लिची सिची खायौँ। अनि आमाहरूसँग हल्का गफ भयो, अनि आएँ साथीहरू। यति नै आजलाई, आजको टुर चाहिँ यति नै भयो मेरो, होइन। अनि अब म रेस्ट गर्दैछु, अनि अब खानासाना बनाउने, खाने अनि सुत्ने साथीहरू। अनि हामी चाहिँ आज शशीमाया राईको गाउँमा घुमेर आयौँ, होइन। अनि त्यही अब आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई। अनि मेरो, के भन्छ, च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै आजलाई बाई बाई साथीहरू।